हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आरके एजुकेसन संसार च्यानलमा। आज म तपाईहरुको सामुमा गौतम बुद्ध सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान भाग 2 लिएर उपस्थित भएको छौँ। यदि तपाईहरुले हाम्रो आरके एजुकेसन संसार च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको सब्सक्राइब बटनलाई क्लिक गरेर अवश्य सब्सक्राइब गरिदिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू सर्वप्रथम तपाईले पाउन सक्नुहुनेछ। अब यसको विषयतर्फ जाँदा गौतम बुद्ध सम्बन्धी केही प्रमुख नोटहरू यस प्रकार छन्, जुन चाहिँ यहाँ दिएको छ कि तल गौतम बुद्धको जन्म चाहिँ कहिले भएको थियो त ईसापूर्व 563, ईसापूर्व 563 मा भएको थियो। र उहाँको मृत्यु चाहिँ कहिले भएको थियो त ईसापूर्व 483 मा, 483 ईसापूर्वमा गौतम बुद्धको मृत्यु भएको थियो। र उनको पत्नीको नाम चाहिँ के थियो त यशोधरा। उनको पत्नीको नाम यशोधरा र उसको एउटा छोरा को थियो त राहुल। को थियो? राहुल थियो उसको एउटा छोरा। र उनको आमाको नाम चाहिँ मायादेवी र पिता चाहिँ को थियो? शुद्धोधन। पिता चाहिँ शुद्धोधन। त्यसै गरी अब उसको सौतनी आमा चाहिँ प्रजापति गौतमी। सौतनी आमा चाहिँ को हो त प्रजापति गौतमी हो। यस्तै यी बेसिक कुराहरू जानिसकेपछि त्यसपछि हामी अब एक नम्बरको पहिलो क्वेसन रहेको छ, गौतम बुद्धको जन्मपछि कति दिनपछि उसको आमाको मृत्यु भएको थियो? गौतम बुद्धको जन्मपछि कति दिनपछि उसको आमाको मृत्यु भएको थियो? यसको उत्तर रहेको छ 7 दिन। यसको उत्तर रहेको छ 7 दिन। त्यसपछि अर्को रहेछ गौतम बुद्धको आमाको मृत्युपछि, गौतम बुद्धको आमाको मृत्युपछि उसको लालन पालन गर्ने को थिए? गौतम बुद्धको आमाको मृत्युपछि उसको लालन पालन गर्ने को थिए? यसको उत्तर रहेको छ महाप्रजापति गौतमी। महाप्रजापति गौतमी जो चाहिँ उनको चाहिँ सौतनी आमा रहेछ है। त्यसपछि अर्को क्वेसन रहेको छ, गौतम बुद्ध वेद र उपनिषद र युद्धको शिक्षा कुन गुरुबाट लिएको थिए? गौतम बुद्ध वेद, उपनिषद र युद्धको विद्या शिक्षा कुन गुरुबाट लिएका थिए? यसको उत्तर रहेको छ गुरु विश्वामित्र। यसको उत्तर गुरु विश्वामित्र। त्यसपछि त्यसै गरी अब अर्को क्वेसन, कसको पालामा गौतम बुद्धको प्रचार प्रसार भएको थियो त? कसको पालामा गौतम बुद्धको प्रचार प्रसार भएको थियो त? यसको उत्तर रहेको छ सम्राट अशोक। सम्राट अशोकको पालामा गौतम बुद्धको प्रचार प्रसार भएको थियो। त्यसपछि अर्को क्वेसन रहेको छ, गौतम बुद्धको कसको अवतार मानिन्छ अरे? गौतम बुद्धको कसको अवतार मानिन्छ? यसको उत्तर रहेको छ भगवान विष्णुको। यसको उत्तर भगवान विष्णुको अवतार मानिन्छ गौतम बुद्धलाई। त्यसै गरी अर्को क्वेसन रहेको छ, गौतम बुद्धको ज्ञान प्राप्ति कति वर्षमा भएको थियो? गौतम बुद्धको ज्ञान प्राप्ति कति वर्षमा भएको थियो त? यसको उत्तर रहेको छ 35 वर्ष। यसको उत्तर रहेको छ 35 वर्षमा के भएको थियो त गौतम बुद्धको ज्ञान प्राप्ति भएको थियो त। त्यसपछि अर्को क्वेसन रहेको छ, गौतम बुद्ध गृह त्याग गर्ने घटनालाई के भनिन्छ? गौतम बुद्ध गृह त्याग गर्ने घटनालाई के भनिन्छ? यसको उत्तर रहेको छ महाभिनिष्क्रमण। महाभिनिष्क्रमण। यसको उत्तर के रहेको छ त महाभिनिष्क्रमण। महाभिनिष्क्रमण। त्यसपछि त्यसै गरी अर्को क्वेसन रहेको छ, गौतम बुद्धका प्रथम गुरु को हुन्? गौतम बुद्धका प्रथम गुरु को हुन्? यसको उत्तर रहेको छ अलार कलाम। अलार कलाम र अर्को चाहिँ रुद्रक। अलार कलाम र अर्को चाहिँ को हो त रुद्रक हो। त्यसपछि अर्को क्वेसन रहेको छ, गौतम बुद्ध पाली भाषामा हैन, गौतम बुद्ध पाली भाषामा उपदेश दिएको घटनालाई के भनिन्छ? गौतम बुद्ध पाली भाषामा दिएको उपदेश अथवा घटनालाई के भनिन्छ? यसको उत्तर रहेको छ धर्मचक्र प्रवर्तक। धर्मचक्र प्रवर्तन है। त्यसपछि यस्तै गरी अर्को क्वेसन रहेको छ, बौद्ध धर्मका त्रिरत्न के के हुन्? बौद्ध धर्मका त्रिरत्न के के हुन्?
यसको उत्तर रहेको छ बुद्ध, धम्म र सङ्घ। बुद्ध, धम्म र सङ्घ चाहिँ के हो त? बौद्ध धर्मका त्रिरत्न हुन्। यदि साथीहरू हाम्रो यो भिडियो मन पर्दैछ भने हाम्रो यो भिडियोलाई एउटा लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र साथसाथै यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। त्यसैगरी अब अर्को क्वेसन रहेको छ, बुद्धलाई के नामले चिनिन्छ? बुद्धलाई के नामले चिनिन्छ? अब यसको उत्तर रहेको छ light of Asia. Light of Asia, light of Asia नामले पनि बुद्धलाई चिनिन्छ हैन। त्यसपछि अर्को क्वेसन रहेको छ, बुद्धको जन्म कहिले भएको थियो? बुद्धको जन्म कहिले भएको थियो र मृत्यु कहिले भयो? यो दुईटा क्वेसन एउटै क्वेसनमा जोडिएको छ कि बुद्धको जन्म कहिले भएको थियो र मृत्यु पनि कहिले भएको थियो। अब यसको उत्तर रहेको छ, उनको जन्म चाहिँ हैन, भगवान बुद्धको जन्म चाहिँ 563 बिसी अथवा ईसापूर्व 563 र उनको मृत्यु चाहिँ कहिले भएको थियो? 463, ईसापूर्व 463। यो त्यतिखेर उसको उमेर चाहिँ कति थियो त? 80 वर्ष थियो है, 80 वर्ष थियो। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, बौद्ध धर्मका हैन, सरी, बौद्ध धर्ममा घोडा कसको प्रतीक हो? बौद्ध धर्ममा घोडा कसको प्रतीक हो? त यसको उत्तर रहेको छ गृह त्याग। यसको उत्तर के रहेको छ त? गृह त्याग। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, सांसारिक दुःखबाट मुक्तिको लागि कति मार्ग बताइयो? सांसारिक दुःखबाट मुक्तिको लागि कति मार्ग बताइयो? यसको उत्तर रहेको छ 8 मार्ग। यसको उत्तर के रहेको छ त? 8 मार्ग, जसलाई स्ट्यान्डिङ पनि भनिन्छ भनेर। त्यसपछि अर्को क्वेसन रहेको छ, बौद्ध धर्ममा सम्मिलित हुन न्यूनतम आयु कति वर्ष हुनु पर्यो? बौद्ध धर्ममा सम्मिलित हुन न्यूनतम आयु कति हुनु पर्ने थियो? यसको उत्तर रहेको छ मिनिमम भनेको मिनिमम चाहिँ कति थियो त? 15 वर्ष। मिनिमम चाहिँ 15 वर्ष। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, प्रथम बौद्ध विश्वविद्यालय कुन थियो? प्रथम बौद्ध विश्वविद्यालय कुन थियो? यसको उत्तर रहेको छ नालादा। यसको उत्तर के रहेको छ? नालादा। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, बौद्ध धर्म गृहस्थ गर्ने प्रथम महिला को हुन्? सरी है, बौद्ध धर्म ग्रहण गर्ने प्रथम महिला को हुन्? बौद्ध धर्म ग्रहण गर्ने प्रथम महिला को हुन्? यसको उत्तर रहेको छ महाप्रजापति गौतमी। यसको उत्तर के रहेको छ त? महाप्रजापति गौतमी चाहिँ को थिए त? गौतम बुद्धको लालन पालन गर्ने उसको सौतनी आमा थिए अरे। हस्त साथीहरू, यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भइसकेको छ भने, यो भिडियो यदि मन परेको छ भने एउटा लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि तपाईहरुले यो भिडियोलाई र यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको सब्सक्राइब बटनलाई क्लिक गरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, आजको लागि यतिकै, धन्यवाद।